आज तपाईहरू बेलायतमा चाहे बर्मिङहममा बनाउनुहोस्, चाहे म्यान्चेस्टरमा, स्कटल्यान्डमा किन नबनाउनुहोस्, गलकोट सानो गलकोट बनाउनुहोस्, सानो बागलुङ बनाउनुहोस् र नेपाली राजदूतको साथ र काँध पाउनुहुनेछ। यहाँ सानो नेपाल बनाउनुहोस्। हामी बेलायतमा सानो नेपाल बनाउने अभियानमा छौँ, बेलायतमा नेपाली जोगाउने अभियानमा छौँ, बेलायतमा नेपाली जगाउने अभियानमा छौँ। हामी सबै नेपालीहरू फर्केर गलकोट पुग्न सक्दैनौँ सायद। हामी सबै नेपालीहरू फर्केर बागलुङ पुग्न सक्दैनौँ सायद। हामी सबै नेपालीहरू फर्केर नेपाल पुग्न सक्दैनौँ सायद। त्यसैले यही देशमा गलकोट बनाउने हो, यही देशमा बागलुङ बनाउने हो, यही देशमा सात प्रदेश बनाउने हो, यही देशमा सानो नेपाल बनाउने हो। र यही सानो नेपालमा दसैँ पनि मनाउने हो, तिहार पनि मनाउने हो, छठ पनि मनाउने हो, दोहोरी पनि गाउने हो, रत्यौली पनि नाच्ने हो, सोरठी पनि नाच्ने हो। र यही देशमा हामी नेपाली भएर बाँच्ने हो, यही देशमा हामी नेपाली भएर हाँस्ने हो। कसले भन्न सक्छ हामीलाई नेपाली होइन भनेर? यही देशमा नेपाली भएर मर्ने।
यस समारोहका सभापति एवं गलकोट समाज युकेका अध्यक्ष आदरणीय श्री राजु कणेलज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व अध्यक्ष र मेरा मित्र आदरणीय श्री महेन्द्र कणेलज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य मेरा आदरणीय मित्र श्री दयानिधि सापकोटाज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका सचिव मेरा मित्र श्री तारानाथ भण्डारीज्यू, उपस्थित सबै मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म हजुरहरू सबैमा भर्खरै सम्पन्न हाम्रो महान सांस्कृतिक पर्व विजया दशमी र आउँदै गरेका हाम्रा सांस्कृतिक धार्मिक पर्वहरू दीपावली, छठ, महापूजा, नेपाल सम्बत र उधौली पर्वहरूका शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबै गलकोटवासी र बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस समारोहमा पाल्नुभएका मेरा घनिष्ठ मित्र न्युयोर्कका लागि पूर्व नेपाली महावाणिज्य दूत श्री नारायण प्रसाद मैनालीज्यूलाई म समस्त गलकोटवासी र बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र त्यसै गरी यस समारोहमा पाल्नुभएका गलकोटका वरिष्ठ समाजसेवी पूर्व शिक्षक हाम्रा दाजु श्री प्रशान्त ढकालज्यूलाई पनि म हजुरहरू सबै गलकोटवासी बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र त्यसै गरी बेलायतको साङ्गीतिक यात्रामा रहनुभएका नेपालका वर्तमान पुस्ताका लोकप्रिय र चर्चित कलाकारहरू श्री बालचन्द्र बराल, श्रीमती सरिता गुरुङ श्रेष्ठ र श्री सीता केसीज्यूहरूलाई पनि समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गलकोट, म पोरै गलकोट समाजको कार्यक्रममा आउनु पर्ने थियो। मैले थुप्रै साथीहरूलाई छुटाएछु। राजु कणेलज्यूलाई मात्र होइन, स्कटल्यान्डमा रहनुभएका मेरा घनिष्ठ मित्र गोविन्द कणेलज्यूको आग्रहलाई पनि मैले पोहोर साल आफ्ना कूटनीतिक व्यस्तताका कारण पन्साउन बाध्य भएँ र आज पनि म अनेक कार्यक्रमहरूका बावजुद पनि गलकोट समाजको यो दोस्रो वार्षिक उत्सवमा भाग लिन पाउँदा र त्यसमाथि पनि श्रीमती सहित भाग लिन पाउँदा म हर्ष र गौरवले गदगद भएको छु। म सर्वप्रथम गलकोट समाज स्थापना गर्नुहुने यस समाजका संस्थापक अध्यक्ष श्री रेशमबहादुर बुढाथोकीज्यूलाई म धेरै धेरै बधाई र आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो महत्त्वपूर्ण कुरा हो। समाज स्थापना गर्नु आकाङ्क्षा मात्र होइन, महत्वाकांक्षा मात्र होइन। विदेशमा बसेका आफ्ना थान थलोका, आफ्ना गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई एकै ठाउँमा जम्मा गरेर त्यो जन्मभूमिलाई पनि सम्झाउनु र यो कर्मभूमिलाई पनि बिर्सन नदिने जुन सोच, सिर्जनात्मक र सकारात्मक सोच रेशमबहादुर बुढाथोकीज्यूले राख्नुभयो, उहाँ गलकोटवासीको लागि मात्र होइन, समस्त बेलायतवासी नेपालीहरूका लागि पनि एक आदरयोग्य र कदरयोग्य व्यक्तित्व हुनुहुन्छ भन्ने म ठान्दछु। आज यो समाज गलकोट भवन बनाउनको लागि, गलकोट घर बनाउनको लागि एकत्रित हुँदैछ, एकजुट हुँदैछ। गलकोट भवन गलकोटवासीको मात्र होइन, गलकोट समस्त बेलायतवासी नेपालीहरूको भवन हो भन्ने कुराको बिम्ब र प्रतिबिम्ब त नेपाल सरकारको राजदूत आज यहाँ उपस्थित छ। यो गलकोटवासीको मात्र होइन, नेपालीहरूको घर हो, नेपालीहरूको थर हो, नेपालीहरूको भर हो र नेपालीहरूको साझा थलो हो। त्यो साझा थलोले हामी सबै नेपालीहरूको भलो जिताइरहेको छ। र आज 1,07,000 पाउन्ड जम्मा भइसक्यो भनेर मलाई राजु कणेलज्यूले पनि सुनाउनु भयो र रेशमबहादुर बुढाथोकीज्यूले पनि भन्नुभयो कि यो भवन बन्दै गर्दा त्यो मण्डपमा गलकोटको माटो ल्याएर राखिन्छ भन्नुभयो। म एउटा सानो कुरा थप्न चाहन्छु। गलकोटको माटो ल्याउँदा त्यो गलकोटको अग्लो घुम्टे हिमालको माटो पनि ल्याउन नबिर्सनु होला र त्यो गलकोटको दरम खोलाको पानी पनि ल्याउन नबिर्सनु होला। र त्यसमा थपेर भन्छु, अलिकति पशुपतिनाथको र अलिकति लुम्बिनीको माटो पनि ल्याएर मिसाउनु। त्यहाँ हाम्रो आस्था लुकेको छ, त्यहाँ हाम्रो धर्म लुकेको छ, त्यहाँ हाम्रो संस्कार लुकेको छ, त्यहाँ हाम्रो संस्कृति लुकेको छ। र त्यो गलकोट घरभित्र हामीले हाम्रो कला र सङ्गीतलाई पनि जगाउनु पर्नेछ, हाम्रो भाषा र साहित्यलाई पनि जगाउनु पर्नेछ, हाम्रो धर्म र संस्कृतिलाई पनि जोगाउनु पर्नेछ, हाम्रो संस्कारलाई पनि जोगाउनु पर्नेछ, हाम्रो नेपालीपन र हाम्रो नेपालीपन मनलाई पनि जोगाउनु पर्नेछ। र आज अघि दयानिधि सापकोटाज्यूले भन्नुभयो जस्तो गलकोटले भिरकोट र दरम खोलालाई मात्रै सम्झाउँदैन, गलकोटले काठमाडौँलाई पनि सम्झाउँछ, मेचीलाई पनि सम्झाउँछ, महाकालीलाई पनि सम्झाउँछ, गलकोटले नेपाललाई सम्झाउँछ। नेपालको सबैभन्दा अग्लो हिमाल, संसारको सबैभन्दा अग्लो हिमाललाई पनि सम्झाउँछ। आज गलकोटले बेलायतवासी, गलकोटवासी, बेलायतमा रहनुहुने गलकोटवासी दाजुभाइ दिदीबहिनीहरूको एकताको सन्देश दिइरहेको छ। म त्यही सन्देश सुनाउँदै हिँडेको छु कि बेलायतभरका नेपालीहरू नेपाली नेपाली एकजुट हौँ। तपाईँहरू गलकोटवासीहरू पहिले एकजुट हुनुहोस्, बागलुङवासीहरू एकजुट हुनुहोस् र त्यसमा म थपेर भन्छु नेपालका सातै प्रदेशका नेपालीहरू यहाँ एकजुट हुनुहोस्, 77 जिल्लाका नेपालीहरू यहाँ एकजुट हुनुहोस्। हिमाल पहाड तराई कोही छैन पराई भन्ने सन्देश दिनुहोस्। र आज यो गलकोटको भवन बनिरहँदाखेरि म त चाहन्छु, मेरो त अब 2 वर्ष जति मात्रै बाँकी छ,
सक्नुहुन्छ भने 2 वर्षभित्रमै गलकोटको भवन बनाउनुहोस् र यही राजदूतले गलकोटको भवन उद्घाटन गर्न पाओस् र गलकोटको भवनमा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा फहराउन सकोस्। आज तपाईहरू बेलायतमा चाहे बर्मिङहममा बनाउनुहोस्, चाहे म्यान्चेस्टरमा, स्कटल्यान्डमा किन नबनाउनुहोस्, गलकोट सानो गलकोट बनाउनुहोस्, सानो बागलुङ बनाउनुहोस् र नेपाली राजदूतको साथ र काँध पाउनुहुनेछ। यहाँ सानो नेपाल बनाउनुहोस्। हामी बेलायतमा सानो नेपाल बनाउने अभियानमा छौँ, बेलायतमा नेपाली जोगाउने अभियानमा छौँ, बेलायतमा नेपाली जगाउने अभियानमा छौँ। हामी सबै नेपालीहरू फर्केर गलकोट पुग्न सक्दैनौँ सायद। हामी सबै नेपालीहरू फर्केर बागलुङ पुग्न सक्दैनौँ सायद। हामी सबै नेपालीहरू फर्केर नेपाल पुग्न सक्दैनौँ सायद। त्यसैले यही देशमा गलकोट बनाउने हो, यही देशमा बागलुङ बनाउने हो, यही देशमा 7 प्रदेश बनाउने हो, यही देशमा सानो नेपाल बनाउने हो र यही सानो नेपालमा दसैँ पनि मनाउने हो, तिहार पनि मनाउने हो, छठ पनि मनाउने हो, दोहोरी पनि गाउने हो, रत्यौली पनि नाच्ने हो, सोरठी पनि नाच्ने हो। र यही देशमा हामी नेपाली भएर बाँच्ने हो, यही देशमा हामी नेपाली भएर हाँस्ने हो। कसले भन्न सक्छ हामीलाई नेपाली होइन भनेर? यही देशमा नेपाली भएर मर्ने हो। आज म जति पनि टोपी दौरा सुरुवाल लगाएका मेरा दाजुहरूलाई देख्छु, गुन्यु चोलो र पछ्यौरी लगाएका मेरा दिदी बहिनीहरूलाई देख्छु, यहाँ नेपाल छ भनेर यो राजदूतले भन्छ र भन्न पाउनै पर्छ। र आज हजुरहरूलाई खुसी देखेर, हजुरहरूलाई सुखी देखेर र यो गलकोट समाजले बनाएको यो नारा, यो आदर्श नारा देखेर हाम्रो एकता हाम्रो बल, समृद्ध गलकोट प्रतिफल। म एउटै थप्न चाहन्छु, हाम्रो एकता हाम्रो बल, समृद्ध नेपालको प्रतिफल भन्न चाहन्छु। पहिले गलकोट बन्नु पर्यो, बागलुङ बन्नु पर्यो, हाम्रा 7वटा प्रदेशहरू बन्नु पर्यो, मेची र महाकाली बन्नु पर्यो, समृद्ध नेपाल र सुखी र खुसी नेपाली बन्नु पर्यो। र समृद्ध नेपाल उता बन्दा यताका नेपालीहरू पनि खुसी बन्नु पर्यो, सुखी बन्नु पर्यो। म दुवैतिर नेपालका नेपालीहरू पनि खुसी देख्न चाहन्छु, नेपालका नेपालीहरू पनि सुखी देख्न चाहन्छु र मेरा बेलायतमा बस्नुभएका नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि खुसी देख्न चाहन्छु, सुखी देख्न चाहन्छु, नेपाली भएर बाँचेको देख्न चाहन्छु, नेपाली भएर नाचेको देख्न चाहन्छु। अघि दोहोरी गाउने दुईजना बहिनीहरूले, सरिता गुरुङ श्रेष्ठ र सीता केसी र बालचन्द्र बराल भाइहरूले गाउँदा पानको पात नेपाललाई सम्झन्छु दिनको रात, युकेमा सलल भन्दा म त आफै बगे जस्तो भइरहेको थियो। नेपाललाई सम्झिन्छु दिनको रात, तर सलल चाहिँ युकेमै बग्नु परेको छ। बगिरहनुहोस् तपाईँहरू, तर नडुब्नुहोस् भन्न चाहन्छु म। बगिरहनुहोस् तपाईँहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई डुब्न नदिनुहोस्। गलकोट घर बनाउनुहोस्, गलकोट थर बनाउनुहोस्, नेपाली घर बनाउनुहोस्, नेपाली थर बनाउनुहोस्, नेपाली घर बनाउनुहोस्। म त नेपाली राजदूतावासलाई केन्सिङटन प्यालेसमा रहेको चन्द्र सूर्य अङ्कित झन्डा फहराइरहेको नेपाली राजदूतावासलाई तपाईँहरूको साझा घर बनाउने अभियानमा लागेको छु। नेपाली राजदूतावासलाई मेरा सबै बुवा आमा दाजुभाइहरूको आफ्नै पुर्ख्यौली घर बनाउन चाहन्छु म। मेरा आमाहरू, दिदीबहिनीहरू, भाउजूहरू, छोरीहरूलाई नेपाली राजदूतावास आफ्नै माइती घर बनाउन चाहन्छु। 2 वर्षदेखि म लागिरहेको छु।
नेपाली राजदूतावासको ढोका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि सधैँ खुल्ला छ। नेपाली राजदूतावासको ढोका मात्रै होइन, नेपाली राजदूतको छाती तपाईहरूको लागि खुल्ला छ। अगालो मार्नुहोस्, हातमा हात दिनुहोस्, काँधमा काँध दिनुहोस्, साथमा साथ दिनुहोस्। नेपाल पनि बनाउनु पर्छ र बेलायतमा पनि सानो नेपाल बनाउनु पर्छ। र म अन्तमा बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी आज गलकोट समाजको कार्यक्रम भएको हुँदा गलकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई म सम्बोधन, सम्मान र आदर प्रकट गर्न चाहन्छु कि नेपालमा 2072 सालमा भुइँचालो जाँदाखेरि हजुरहरूले जुन सहयोग, सहानुभूति जुन गर्नुभएको छ त्यसका लागि समस्त गलकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट म आदर र कदर प्रकट गर्न चाहन्छु। तपाईहरूले गर्नुभएको सहयोग सानो होला, तर त्यो महत्त्वपूर्ण छ। अघि महेन्द्र कणेलज्यूले भन्नुभयो जस्तो त्यहाँ माटोको पनि बासना छ, त्यहाँ मुटुको पनि बासना छ, त्यहाँ माटोको पनि नाता छ, त्यहाँ मुटुको पनि नाता छ। आज गलकोट समाजले त्यही माटोको गीत गाइरहेको छ। आज गलकोट समाजले त्यही मुटुको गीत गाइरहेको छ। तपाईहरू सधैँभरि नेपाली माटोको गीत गाइरहनुहोस्, नेपाली मुटुको गीत गाइरहनुहोस्, सधैँभरि नेपाली भएर बाँचिरहनुहोस्, सधैँभरि नेपाली भएर हाँसिरहनुहोस्, सधैँभरि नेपाली भएरै नाचिरहनुहोस्। धन्यवाद, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।